हेलो सबैजना नमस्ते। दिलु लामा मेरो ब्लगमा आज हजुरहरूलाई देखाउन जाँदैछु मैले अनि घरमै ग्रानोला कसरी बनाउने। यो चाहिँ एकदम स्वादिष्ट हुन्छ, हेल्थी खालको। अनि हामीले चाहिँ नि सुपर मार्केटमा किनेर ल्याउँछ, त्यो चाहिँ एकदम सुगर हुन्छ, तर घरै बनायो भने एकदम हेल्थी खालको हुन्छ। अब म देखाउन जाँदैछु, हजुर हेर्नु होला। Thank you very much. मैले चाहिँ नि यो ओट चाहिँ नि यो ओट लिन्छु मैले। यसको नाम चाहिँ नि क्युकर ब्रिटिस जम्बो ओट्स हो। यो चाहिँ नि 100% होल ग्रेनबाट बनेको हुन्छ। यसको टेस्ट पनि राम्रो हुन्छ, ग्रेट टेस्ट। यो चाहिँ नि जहाँ पनि पाउँछ, सेन्सबेरीमा, टेस्कोमा, हजुरले जहाँ पनि पाउन सक्नुहुन्छ। यो चाहिँ नि यसको राम्रो हुन्छ। मैले मेरो चाहिँ नि ग्रानोलामा के के मिसाउने नि, यो चाहिँ एलमन्ड भयो। हामीले चाहिँ नि सबै यो उसमा किन्छु। यो एलमन्ड भयो। अनि यो ग्रेपट्रीमा, ग्रेपट्री भने चाहिँ नि दोकानमा किन्छु। यो चाहिँ अर्ग्यानिक, यो चाहिँ नि वालनट भयो। अनि यो चाहिँ नि क्र्यानबेरी हो। अनि रिड्युस सुगर, सुगर रिड्युस गरेको क्र्यानबेरी, यो पनि एकदम हेल्थको लागि राम्रो हुन्छ। अनि यसमा चाहिँ म्याग्नेसियम धेरै हुन्छ, म्याग्नेसियम हुन्छ। अनि वालनटमा पनि म्याग्नेसियम, क्याल्सियम, प्रोटिन हुन्छ। अलमन्डमा पनि प्रोटिन, क्याल्सियम हुन्छ। अनि यो चाहिँ अर्ग्यानिक पम्किन सिड भयो। पम्किन सिड भन्छ नेपालमा हामीले चाहिँ के भन्छ यसलाई, फर्सीको बिया भन्छ क्या, यसरी भन्छ। यसमा नि म्याग्नेसियम एकदम धेरै हुन्छ। म्याग्नेसियम चाहिँ हाम्रो चाहिँ नि हेल्थलाई एकदम राम्रो हुन्छ। निद नआउनेहरूलाई चाहिँ अनिद्राको समस्यालाई नि यसले राम्रो गराउँछ। अनि यो इन्ग्रेडियन्ट मैले चाहिँ नि यसमा जस्तै क्र्यानबेरी यहाँ 400 ग्राम, यो चाहिँ नि यो पनि 400 ग्राम, वालनट 400 ग्राम, अनि यो चाहिँ नि अलमन्ड पनि 400 ग्राम। अनि यो चाहिँ ठुलो खालको उयो के भन्छ यसको नाम, सरी यसको नामै बिर्सियो, यो पनि मिसाउँछु के अरे। अनि यसमा चाहिँ नि मैले अनि पहिला चाहिँ नि मैले यहाँ चाहिँ नि यो ओटलाई यहाँ खनाएँ, यो चाहिँ नि खनाएँ। अनि यसलाई चाहिँ हल्का भुट्यो हामीले, तर हामी ओभन गर्न सक्छ, तर मैले चाहिँ यहाँ चाहिँ नि ओटलाई यहाँ खनाएँ। मैले यो चाहिँ कति ग्राम थियो, यो 500 ग्राम जति हो। यहाँ चाहिँ नि ल्याएर यो चाहिँ नि मिडियम हिटमा, हिट एकदम मिडियम गरेको छु, मिडियम हिटमा। अनि यसको लागि चाहिँ अलिकति सुगरको लागि चाहिँ नि मैले चाहिँ नि यहाँ चाहिँ गुड हुन्छ नि हामीले, अनि गुडलाई चाहिँ नि यहाँ चाहिँ नि यसरी के अरे स्वाद दिनुको लागि, अलिक गुलियो स्वाद दिनुको लागि गुडलाई चाहिँ यसरी यहाँ चाहिँ तताएको छु। तताउँदा आफसे आफ यो चाहिँ नि पुरा पग्लिन्छ। अनि यसले चाहिँ नि अनि पछि अर्ग्यानिक भनौँ न, यो चाहिँ नि एसियन दोकानमा किनेको गुड। अनि चिनीको लागि चाहिँ नि मैले यो हाल्छु। अनि यहाँ चाहिँ नि यो ओटलाई भुट्नु पऱ्यो मिडियम आँचमा। यसलाई हल्का भुटेपछि अलि कस्तो खालको क्रन्ची टाइपको हुन्छ ओट्स चाहिँ नि। ओट्स चाहिँ नि हाम्रो हेल्थको लागि राम्रो हुन्छ। कसैलाई कब्जियत छ भने अनि यो ओट्सको सेवनले राम्रो हुन्छ। अनि हामी चाहिँ नि ओट्स चाहिँ नि अब एकदम के अरे पेट चाहिँ के अरे भोक लाग्दैन ओट खाएपछि। अनि बिहान चाहिँ नि हल्का चाहिँ नि ओटको नास्ता खायो भने, मैले चाहिँ चियासँग चाहिँ नि यसको ग्रानोला चाहिँ अलिकति बनाउँछु बिहान चाहिँ चियासँग नटहरूसँग। अनि यो हामी चाहिँ नि यसरी 5 मिनट जति हल्का लाइट यसलाई चाहिँ नि हल्का लाइट केही पनि हालेको छैन, केही नहालिकन यत्तिकै यो ससपेनमा भुटेको। यहाँ चाहिँ तपाईँले तेलहरू चाहिँ केही हाल्नु पर्दैन। हल्का यसलाई चाहिँ नि यसलाई क्रन्ची क्रन्ची कुरुम कुरुम गर्ने खालको लागि चाहिँ नि हल्का भुट्नुपर्छ। यहाँ भुट्दै गर्दाखेरि यता मेरो गुड पनि चलाउँदै गर्छु। गुड पनि बाक्लो बाक्लो हुँदै आएछ। यहाँ अलिकति ओटलाई चाहिँ अहिले भुटेको ओटलाई चाहिँ नि यहाँ खनाएँ। यो चाहिँ हल्का यसरी भुट्यो, चुरुम चुरुम भएछ यो, हेर्नुहोस् त यस्तो हुन्छ। अब यसमा चाहिँ नि मैले चाहिँ नि अब अरू इन्ग्रेडियन्ट मिलाउँछु। पम्किन सिडलाई नै हजुरले हल्का भुट्न सक्नुहुन्छ। यसलाई यहाँ मिसाउने हो।
त्यसपछि यो क्र्यानबेरी सिडलाई यहाँ मिसाउने हो। त्यसपछि अनि मैले यहाँ चाहिँ अलमोन्ड मैले यहाँ काटेर सानो सानो गरिरहेको थिएँ, तपाईँहरूलाई पनि मैले काट्ने देखाइनँ। यसलाई चाहिँ काटेर राखेको छु मैले अलमोन्डलाई। अलमोन्डलाई चाहिँ मैले काटेर सानो सानो गरेको छु, यसलाई नि यहाँ मिसाइदिने हो। भयो होइन। त्यसपछि यो चाहिँ नि अघि नै हुन्छ नि, यो गुड, पकाएको गुडलाई नि यहाँ मिसाइदिने हो यसरी। गुड अलिक थोरै भयो। यसरी चाहिँ क्रन्ची टाइपको ग्रानोला बन्छ। यो मैले वालनट हाल्ने यो मैले दुईवटा यो वालनट हाल्ने बिर्सेको छु, यो वालनट पनि हालेँ। अनि यो अर्को चाहिँ नि ठुलो खालको के भन्छ यसलाई, अनार, अङ्गुर, ठुलो खालको अङ्गुर भयो, ब्ल्याक ग्रेप भन्छ यसलाई, सुकेको ड्राई। कति हेल्थी हेर्नु त, कति धेरै इन्ग्रिडियन्ट्स मिसाएको छु मैले। यो बजार किन्दा चाहिँ महँगो हुन्छ ग्रानोला, यसरी घरै बनायो भने सुगर फ्री अनि केमिकल नमिसिएको यसरी बनाएर बोतलमा राख्न सक्नुहुन्छ। अनि अलिअलि बिहान स्न्याकमा तपाईँहरूले चाहिँ मनपर्छ भने अनि अलिकति पछि दहीमा हालेर खान सक्नुहुन्छ, अलिकति दही हाल्यो यसरी खाए पनि हुन्छ। अनि चियासँग, कफीसँग अनि यसरी स्न्याकको रूपमा लिनुहुन्छ, हेल्थी हुन्छ एकदमै। यसरी बनाउनु है तपाईँले नि, हेर्नु त कति हेल्थी देखेछ, नखाइ खाम खाम लागेको छ हेर्नुहोस् त मेरो। ल रेडी भयो मेरो granola, healthy granola homemade. ल हेर्नुहोस् त सब कुरा मिसिएको, वालनट मिसेछ, अनि अलमन्ड, पम्किन सिड, अनि के अरे ठुलो खालको ब्ल्याक ग्रेप्स मिसेछ, अनि के अरे क्र्यानबेरीको भयो, फ्रुट, ड्राई फ्रुट, यति धेरै इन्ग्रेडियन्ट मिसेछ। कति राम्रो हेर्दा पनि कति राम्रो देखेछ। तपाईँहरूले यसरी बनाउन सक्नुहुन्छ। Thank you.